जिल्ला प्रशासन कार्यालय बाँकेको नेतृत्वमा नेपालगञ्जमा गरिएको संयुक्त बजार अनुगमनका क्रममा म्याद गुज्रेका खाद्य तथा उपभोग्य सामग्री बिक्रीका लागि राखिएको भेटिएपछि दुई व्यवसायीलाई जनही 50,000 रुपैयाँका दरले जरिवाना गरिएको छ। जिल्ला प्रशासन कार्यालयले उपभोक्ताको स्वास्थ्य र अधिकार संरक्षणका लागि बजार अनुगमनलाई आगामी दिनमा पनि निरन्तरता दिने भएको छ।
बाँकेको नेपालगञ्जमा संयुक्त बजार अनुगमनलाई तीव्रता दिइएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेको नेतृत्वमा सञ्चालन गरिएको बजार अनुगमनका क्रममा बुधबार ठूलो परिमाणमा म्याद गुज्रेका खाद्य तथा उपभोग्य सामग्री फेला परेपछि दुई व्यवसायीलाई जनही 50,000 रुपैयाँका दरले जरिवाना गरिएको छ। अनुगमनका क्रममा नेपालगञ्ज 12 स्थित वेस्टर्न मार्ट प्राली र नेपालगञ्ज 1 धम्बोजी स्थित बर्दिया सप्लायर्समा ठूलो मात्रामा म्याद गुज्रेका खाद्य तथा उपभोग्य सामग्री बिक्रीका लागि राखिएको भेटिएपछि दुवै व्यवसायीलाई जनही 50,000 रुपैयाँ जरिवाना गरिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी महेश कुमार गुरुङका अनुसार उपभोक्ताले सहजै देख्ने गरी पसलमा मूल्य सूची र व्यवसाय दर्ता प्रमाणपत्र नराखिएको तथा म्याद गुज्रेका सामग्री बिक्रीका लागि राखिएको पाइएकाले प्रचलित कानून तथा उपभोक्ता संरक्षण ऐन बमोजिम कारबाही गरिएको हो।
आज हामीले दैनिक उपभोग्य खाद्य वस्तुहरूको अनुगमन गर्ने क्रममा वेस्टर्न मार्टमा अहिले तत्काल अनुगमन गरिरहेका छौँ। अनुगमनको क्रममा यहाँ म्याद नाघिएका अथवा एक्सपायर भएका र लेबल नलगाइएका खाद्य वस्तुहरू प्राप्त गरेका छौँ र त्यसलाई नष्ट गर्ने काम बढेको छ। त्यो सँगसँगै मूल्य सूची एवं दर्ता प्रमाणपत्रहरू सबै उपभोक्ता तथा सेवाग्राहीले देख्ने गरी नराखेको हुँदा सोही बमोजिम कारवाही गरिएको बेहोरा जानकारी गराउन चाहन्छु।
नेपाल उद्योग वाणिज्य संघका उपाध्यक्ष हिरालाल न्यौपानेले बजार अनुगमनलाई नियमित र प्रभावकारी रूपमा निरन्तरता दिनुपर्नेमा जोड दिएका छन्। उनका अनुसार व्यवसायी स्वयं सचेत भई पसलमा रहेका म्याद गुज्रेका सामग्री तत्काल हटाउने, नियमित रूपमा सामानको गुणस्तर तथा म्याद जाँच गर्ने, खरिद गर्दा बिल बिजक अनिवार्य रूपमा लिने र सुरक्षित राख्ने बानीको विकास गर्न आवश्यक छ।
यो अनुगमन चाहिँ निरन्तर हुनुपर्छ भन्ने म पक्षमा छु, किनभने व्यवसायीहरूले पनि सजग हुनुपर्छ र व्यवसायीहरूले पनि मितिसकेका सामानहरू फिर्ता गर्नुपर्छ, अनुगमनै गर्नु हुँदैन भन्ने चाहिँ विचार राख्नु हुँदैन। यो चाहिँ के भने राज्यको कर्तव्य र दायित्व पनि हो र उपभोक्ताको अधिकार पनि हो। यसमा हामी व्यवसायीहरू पनि सचेत हुनुपर्छ, आफ्नो दोकानलाई चाहिँ बेला बेलामा चेक पनि गर्नुपर्छ, आफूसँग भएका सामानको बिल बिजक लिने बानी पनि बसाल्नुपर्छ र उपभोक्तालाई बिल बिजक दिनु पनि पर्छ।
एक स्थानीयवासी मोहम्मद साहिल सिद्दिकीले म्याद गुज्रिएको खाद्य वस्तुको सेवनले मानव स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने भएकाले यस्ता अनुगमन अत्यन्त आवश्यक रहेको बताए। उनले उपभोक्ताको स्वास्थ्य सुरक्षाका लागि आगामी दिनमा पनि यस्ता अनुगमनलाई निरन्तरता दिनुपर्ने धारणा व्यक्त गरे।
जति पनि यस्तो ठाउँहरूमा दोकानमा पाइने चिज र यो मान्छेको स्वास्थ्यको लागि खराब हो भने मान्छेले खाएपछि अब शरीरमा गएपछि मान्छेको स्वास्थ्य पनि खराब हुन्छ। तर यो काम सरकारले जुन गरेछ यो राम्रो कुरा हो। अरू यस्तो आगामी दिनमा पनि गर्नु यो राम्रो कुरा गर्ने।
यसअघि मंगलबार गरिएको अनुगमनका क्रममा नेपालगञ्ज 18 स्थित आकाश राइस मिलबाट सेतु विक चोक स्थित राहुल खाद्यान्न तथा किराना पसलमा बिक्री गरिएको करिब 20 किलो तथा मिलमै रहेको 10 किलो मासको दालमा अखाद्य रङ मिसाइएको भेटिएको थियो। उक्त दाल मुचुल्का गरी नष्ट गरिएको थियो। त्यसैगरी नेपालगञ्ज 2 स्थित न्यू श्रीस डिस्ट्रिब्युटर्सले कर बिजक बिनै ग्यास कारोबार गरेको पाइएपछि 10,000 रुपैयाँ जरिवाना गरिएको थियो। बुधबारको अनुगमनका क्रममा वेस्टर्न मार्टबाट म्याद गुज्रिएका तथा लेबल नभएका खाद्य वस्तु फेला परेपछि तत्काल मुचुल्का गरी नष्ट गरिएको छ। बर्दिया सप्लायर्सबाट सञ्चालकको रोहबरमा 33,237 रुपैयाँ बराबरका तथा वेस्टर्न मार्टबाट 23,313 रुपैयाँ बराबरका म्याद गुज्रिएका खाद्य सामग्री नष्ट गरिएको अनुगमन टोलीले जनाएको छ। अनुगमनका क्रममा मूल्यसूची नराखिएको, मूल्यसूची अद्यावधिक नगरिएको, खाद्य सामग्री व्यवस्थापनमा कमजोरी देखिएको लगायतका कैफियत समेत भेटिएका छन्। यस्ता कमजोरी तत्काल सुधार गर्न सम्बन्धित व्यवसायीलाई निर्देशन तथा सचेत गराइएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले उपभोक्ताको स्वास्थ्य तथा अधिकार संरक्षणका लागि आगामी दिनमा पनि बजार अनुगमनलाई निरन्तरता दिइने जनाएको छ।
अनुगमन टोलीमा जिल्ला प्रशासन कार्यालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय, नेपालगञ्ज उपमहानगरपालिका, उपभोक्ता हित संरक्षण मञ्च तथा नेपाल पत्रकार महासंघका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।